नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
पहाडको संयुक्त श्रमिक संगठन समिति जोइन्ट फोरमको रिक्वेस्टलाई स्वीकार गर्दै हाम्रो वर्तमान गोर्खे सांसद श्री राजु बिष्टद्वारा पेशोक चियाबारी 517 श्रमिक, पान्दम चियाबारी 268 श्रमिक, कलेज भ्याली 660 श्रमिक र सिङताम चियाबारी 850 श्रमिक, जम्मा 2348 श्रमिकहरूलाई बडा दशैंको उपहार स्वरूप लगभग 14-15 लाख रुपियाँको सामग्रीहरू प्रदान गरिदिनु भएकोमा हामी जोइन्ट फोरमको मार्फत सांसदजीलाई धेरै धेरै धन्यवाद टक्राउँदछु भनी हिल जोइन्ट फोरमको पक्षमा सुनिल राईले उनलाई धन्यवाद दिएका छन्। पहाडको अहिलेसम्मकै सांसदहरूमा सर्वप्रथम यसरी श्रमिकहरूको दुःख कष्ट बुझेर उनीहरूको हरेक आन्दोलनहरूमा सहयोग गर्ने र उनीहरूलाई दुःख परेको बेला अगाडि आएर मद्दत गर्ने सांसद पाएर हामी गर्वित छौँ। हामीले हाम्रो हरेक आन्दोलनमा सहयोग गरिरहेका छन्। न्यूनतम रोजी पर्जापट्टाको आन्दोलनलाई सडकदेखि सांसदसम्म पुर्याएर संसदीय समिति मार्फत पार लगाउन उहाँ लागि परेका छन्। उहाँकै संसदीय कालमा चियाबारी श्रमिकहरूको अवस्थालाई सुधार गर्न भारतको केन्द्र सरकारले 1000 करोडको फन्ड घोषणा गरेका हुन्। हाम्रो पहाडका चियाबारी श्रमिकहरूको हर एक आन्दोलनहरूमा सांसद श्री राजु बिष्टले एक अभिभावकको भूमिकामा हामीलाई सहयोग पुर्याउने गरेको छ र आज यसरी आफ्नो निजी कोषबाट यतिका श्रमिकहरूलाई दशैंको बेलामा केही भए पनि सहयोग प्रदान गर्नुभएकोमा हामी जोइन्ट फोरम हिल समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिँदछौँ भनी सुनिल राईले बताएका छन्।
विशेष गरी म जोइन्ट फोरमको पक्षबाट पहाडको श्रमिक सङ्गठनहरूको एकाइको तर्फबाट विशेष गरी वर्तमान हाम्रा माननीय सांसद श्री राजु बिष्टजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो अनुरोधलाई स्वीकार्दै हाम्रो वचनको मर्यादा राखेर आज फिलहालमा बन्द भएका चियाबारीहरू जसले फौलाइ पाएका छैनन् र जो चाहिँ फिलहालमा मात्र बन्द भएका चियाबारी हुन्, जस्तै पेशोक, पान्दम, कलेज भ्याली र सिङताम, यी चियाबारीका श्रमिक दाजुभाइ दिदीबहिनीहरूको दुःख बुझेर लगभग 2348 जना श्रमिकहरूलाई उहाँको आफ्नो निजी कोषबाट आज राहत सामग्री भनौँ, एउटा पूजामा एउटा गिफ्ट उहाँले दिनुभएको छ।
खरसाङमा भव्यताको साथमा फुलपाती सांस्कृतिक शोभायात्रा निकालिएको छ। खरसाङ नगरपालिका र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि सांस्कृतिक विभागको संयुक्त आयोजना तथा फुलपाती समारोह समितिको आयोजनामा खरसाङमा भव्य रूपमा फुलपाती शोभायात्रा आयोजन गरिएको छ। खरसाङको मोटर स्ट्यान्डबाट विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू उपस्थित र सहभागितामा सुरु भएको सांस्कृतिक शोभायात्रा खरसाङ बजार परिक्रमा गर्दै अस्पताल मोडबाट वर्धमान रोड हुँदै पुनः मोटर स्ट्यान्ड पुगेर खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा समापन गरिएको छ। यसपालिको फुलपाती शोभायात्रामा विशेष गरेर दुईवटा घोडाको सवारीको साथमा नौमती बाजाको धुनमा खरसाङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूका विभिन्न झाँकीहरूको साथमा फुलपाती शोभायात्रा निकालिएको छ। फुलपाती शोभायात्रामा मुख्य आकर्षणको रूपमा खुकुरी नृत्य रहेको थियो। शोभायात्राको समय पुरानो बाटा परिसरमा खुकुरी नृत्य प्रस्तुत गरिएको थियो भने शोभायात्राको समापनमा खरसाङको मोटर स्ट्यान्डमा पनि खुकुरी नृत्य प्रस्तुत गरिएको थियो। यसको साथै मोटर स्ट्यान्डमा नानीहरूले मारुनी नृत्य पनि प्रस्तुत गरेका थिए। फुलपाती शोभायात्राको समापन खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्मान कार्यक्रमको साथमा गरिएको छ। उक्त सम्मान कार्यक्रममा खरसाङ क्षेत्रका फुटबल खेलमा सबैलाई सदैव प्रोत्साहन गर्ने र लामो समयदेखि कार्य गर्दै आइरहेका समाजसेवी तथा खरसाङ महकुमा खेलकुद सङ्घको सभापति मोहन योन्जनलाई सम्मान जनाइएको छ। यसको साथै खरसाङ क्षेत्रलाई प्रतिनिधित्व गर्दै गोर्खा जातिलाई गौरवान्वित बनाउने दुईजना डाक्टरेट गरिसकेका व्यक्तिहरूलाई पनि सम्मान जनाइएको छ। खरसाङमा आयोजित सांस्कृतिक फुलपाती शोभायात्रामा खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिग्रेन गुरुङ, भाइस चेयरम्यान सुभाष प्रधान, सभासद श्याम शेर्पा, गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष आशा मुखिया लामा लगायत खरसाङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू उपस्थित रहेका थिए। खरसाङमा निकालिएको सांस्कृतिक शोभायात्रा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै सांस्कृतिक फुलपाती शोभायात्रा आयोजक समितिको अध्यक्ष आशा मुखिया लामा र आयोजक समितिको सचिव सुभाष प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
फुलपाती सांस्कृतिक शोभायात्रामा हामीले एउटा सबैको मनमा लागेको कुराहरू देखिरहेका छौँ, सबैको समावेश पाइरहेका छौँ। कतिपय वर्षहरूमा हाम्रो यो समावेश अलिकति कम हुँदै गएको जस्तो अनुभव गरेका थियौँ भने यसपालिको शोभायात्राले हो, हामी हाम्रो निम्ति बाँच्नुपर्छ, हाम्रो जातीय एकता र जातीय संस्कृतिको निम्ति बाँच्नुपर्छ भन्ने भावना हामीले मानिसमा देखेका छौँ र यहाँले देखिरहनु भएको छ। डोली मात्र हामीसँग 3-4वटा डोली छन्। अघि अघि घोडाको सवारी छ भने पछि पछि नौमतीको टोली छ। अनि झाँकीहरू पनि भगवती मातालाई समर्पण गर्दै, भगवती मातालाई अर्पित गर्दै निकालिएका सुन्दर सुन्दर झाँकीहरू पनि हामीसित छ। अनि विभिन्न सङ्घ संस्थाको समावेशले आजको यो महाकुम्भ अति नै सफलीभूत भएको।
विविध सांस्कृतिक गाजाबाजाको साथ परम्परागत झाँकीहरू प्रदर्शनी गर्दै दार्जिलिङमा उत्साहपूर्ण फुलपाती शोभायात्रा आयोजना गरियो। फुलपाती समारोह आयोजक समिति अनि जीटीए सूचना एवं सांस्कृतिक विभागको संयुक्त तत्वावधानमा भएको उक्त कार्यक्रममा आम मानिसहरूसँगै जिल्ला शासक डाक्टर प्रीति गोयलले पनि अंशग्रहण गरेकी थिइन्। मोटर स्ट्यान्ड परिसरबाट आरम्भ उक्त शोभायात्रा सहर परिक्रमा गर्दै चौरस्तामा चलिरहेको दुर्गा पूजा परिसर पुगेर समापन भयो। यस अवसरमा सहभागिता जनाउने सबै जात गोष्ठी, सङ्गठन अनि मन्दिरका सदस्यहरूले सांस्कृतिक गीत नृत्यहरू प्रस्तुत गरे। दार्जिलिङ पहाडी क्षेत्रमा पालन गरिने फुलपाती समारोहको जिल्ला शासक प्रीति गोयलले पनि प्रशंसा गरिन् भने चिया बोनसको समस्या हुँदाहुँदै पनि विलुप्तको संघारमा पुगेको संस्कृति बचाएर युवा पुस्तासम्म पुर्याउने पहल गर्न आयोजक समिति अग्रसर भएको सभापति तेन्जिङ खाम्बाचेले मन्तव्य राखेका छन्।
पहली बार नहीं है, दूसरी बार है। पिछली बार तीस्ता फ्लड्स की वजह से प्रोसेशन नहीं हुआ था, पर छोटे स्केल पे फुलपाती पिछली बार भी किया था। अच्छा लग रहा है पार्टिसिपेट करके, और पिछली बार भी देवी माँ का आशीर्वाद लेके अच्छा ही लगा था, इस बार भी अच्छा लग रहा है।
मैम, जैसे आप तो प्लेन्स में थे, तो यहाँ पर जो दार्जिलिङ का जो डिफरेंट कल्चर है, जो 7 डे में जो फुलपाती निकलता है, ये कैसा लग रहा है?
ये यूनिक है और मुझे नहीं लगता कि जैसे हर जगह का अपना अपना कल्चर होता है, किसी जगह पे नवरात्रि में रामलीला होती है, कहीं जगह पे दुर्गाष्टमी होती है, यहाँ पे हमारा स्पेशल कल्चर है फूलपाती, तो enjoying it thoroughly.
Thank you, thank you.
Phulpati आयोजक समितिको आयोजनामा कालेबुङमा फुलपाती शोभायात्रा सम्पन्न गरिएको छ। गोर्खा सांस्कृतिक संरक्षण समितिले लगातार रूपमा सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा यस वर्ष पनि घटस्थापनादेखि शक्तिधाममा सती सप्तशती पाठ सम्पन्न गरियो। फुलपाती शोभायात्रा शक्ति थानबाट ढोली निकालेर सहर परिक्रमा गरेको खबर प्राप्त भएको छ।
यो फुलपातीको अनि बडा दसैँको महान पर्वमा सम्पूर्णलाई विशेष हार्दिक शुभकामना दिन चाहन्छु। अनि जुन प्रकारले आज फुलपातीको शोभायात्रा हामीले गरिरहेको छौँ, सधैँभन्दा बृहत रूपमा यो आज हाम्रो गोर्खेहरूले, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो फुलपातीको शोभायात्रामा भाग लिनुभएको छ। सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि यसरी नै भाइचारा राखेर शान्ति कायम राखिदिने अनि कुनै प्रकारको अप्रिय घटनाहरू नहुने, सबैजना मिलेर आफ्नो जग्गालाई, आफ्नो जातिलाई बचाउने हेतु काम गरिदिने म आग्रह पनि गर्छु। अनि सम्पूर्णलाई फेरि पनि आउँदो दसैँ अनि तिहारको पनि पहिल्यैबाट शुभकामना अनि शुभेच्छा प्रदान गर्न चाहन्छु। धन्यवाद।
जुन चाहिँ हाम्रो सप्तमी है, आज हामीले यसरी मालाई सहर परिक्रमा गरे पश्चात सबैलाई, सबै जति पनि माका भक्तहरू आउनु भएको थिए अनि जति पनि जातिको मायाले जाति प्रेमीहरू सबैलाई धन्यवाद दिँदै र विशेष गरी चाहिँ अब हाम्रो भोलि एउटै दिन हाम्रो अष्टमी पनि अनि नवमी पनि परेको कारणले गर्दा हाम्रो भोलिको कार्यक्रम हाम्रा जो पण्डितजीले भन्नुहुनेछ। अनि त्यसरी नै आज जति पनि यसरी यहाँ भेला भएर हामी सबैले यो आजको 2024 को फुलपाती है माला हामीले एकदमै राम्रो कुनै पनि बाधा विघ्न बिना हामीले यसरी राम्रोसँगले सहर परिक्रमा गरे पश्चात हामीले जुन चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि हाम्रो फुलपाती समिति है अनि हाम्रो गोससको तत्त्वावधानमा जुन चाहिँ फुलपाती शोभायात्रा हामीले गरेको थियौँ, त्यसलाई पनि उहाँहरूले हम हैस्टे गरेर उहाँहरूले जुन प्रकारले उहाँहरू पनि यसरी सम्मिलित भएर उहाँहरू आइदिनु भयो र यस्तै प्रकारले हामीले कुनै पनि रिस राग नराखेर सबै मिलेर यो कुरामा चाहिँ हामीले हाम्रो जातिको र मेन हाम्रो कुरा चाहिँ आस्था, मामाथिको आस्था राखेर यसरी आउनुपर्छ।
अब पालो भएको छ छोटो विज्ञापनको।
नागाल्यान्ड स्टेट डियर पूजा बम्पर 2024 लटरी, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार, टिकट 500 रुपियाँ, ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए, बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू, मान गए।
Very good, Mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
हाँ?
श्रुति, क्या सोफा है!
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
क्या आप खास तोहफे की तलाश में हैं? सिल्वर स्टोरी में आपका स्वागत है। पुरुषों, महिलाओं और बच्चों के लिए चांदी के यूनिक और शानदार आइटम्स की विशाल रेंज सिर्फ the silver story में। यहाँ पाएं चांदी के इंपोर्टेड और हैंडक्राफ्टेड ज्वेलरी और gift items, exclusive wine glass, purse, बर्तन और पूजा की विशेष वस्तुएं। हमारी विशेषताएं, ऐसे आइटम्स जो आपको सिलीगुड़ी में कहीं और नहीं मिलेंगे और त्योहारों पर ज्वेलरी पर 5% की छूट। आपकी जरूरत के मुताबिक कस्टमाइजेशन की सुविधा भी है। खास डिजाइन, अनोखापन, सिल्वर स्टोरी का है ये चलन।
The Silver Story, SF Road, Siliguri, beside Chetna Nursing Home, 9832341000.
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिङ स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
अमिलालका द्वारिका क्यासल, तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Sorry पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। वर्ष 2024 को फुलपातीको पावन अवसरमा फुवागढी चियाबारी लामेटार गाउँको प्रगति संघको तत्वावधानमा आज भव्य रूपमा फुलपाती शोभायात्रा आयोजना गरियो। यस अवसरमा सहभागीहरूले जातीय पोसाकमा सजिएर विभिन्न भजन कीर्तनको साथमा भाग लिएका थिए। नौ कन्याको साथमा निकालिएको यस शोभायात्राले लामेटार हुँदै कोठीधुरासम्म परिक्रमा गरे। धेरै वर्षपछि सम्पन्न भएको कार्यक्रमले गाउँमा व्यापक उत्साह अनि रौनकता छाएको छ। कला सङ्गम बिजनबारीद्वारा फुलपाती शोभायात्रा भव्यताको साथमा सम्पन्न। बिजनबारी माउ संस्था कला सङ्गम बिजनबारीद्वारा आज भव्यताको साथमा फुलपाती शोभायात्रा पालन गरेको छ। जातीय एकताको रूपमा पालन गरिएको यस शोभायात्रामा बिजनबारी लगायत वरिपरिको विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो भने कार्यक्रममा बिजनबारी खेल मैदानबाट बृहत शोभायात्रा सुरु गरी बिजनबारी बजार परिक्रमा गरी पुल बजार पुगी पुनः खेल मैदानमा पुगी समापन गरिएको छ।
महानुभावहरूलाई बिजनबारी कला सङ्गमको तर्फबाट विजयादशमी अनि आगामी दीपावलीको हार्दिक शुभकामना टक्राउँछौँ। र बिजनबारी कला सङ्गमले प्रत्येक वर्ष लगातार स्थापित भएको सालदेखि नै लगातार बिजनबारीमा यसरी फुलपाती शोभायात्रा हामी यसरी सञ्चालन गरिरहेका छौँ। र यस शोभायात्रामा विभिन्न जात गोष्ठी अनि यस क्षेत्रका विभिन्न सङ्घ संस्थाका टोलीहरू आएर यसरी फुलपाती शोभायात्रामा समावेश हुने गर्दछ। र यो एउटा अब हाम्रो गोर्खाको एउटा ठुलो संस्कृति हो, यसलाई बचाइराख्नुपर्छ, हामी सबैको कर्तव्य हो भन्ने हामीलाई लागेको छ। यसै कारणले गर्दा कला सङ्गमले यो लगातार रूपमा यसरी आयोजन गरिरहेको छ र आगामी दिनहरूमा पनि यसरी लगातार आयोजन हुनेछ। यो सँगसँगै अब बिजनबारी बाहेक विभिन्न क्षेत्रमा पनि यसरी सबै सङ्घ संस्था लागेर फुलपाती शोभायात्राको कार्यक्रम हुँदैछ।
बिजनबारी कला सङ्गम 1993 सालमा स्थापना भएको हो र यो संस्था स्थापना भएदेखि यसो नै लगातार रूपमा यो जुन फुलपाती शोभायात्रा छ, यसलाई बिजनबारी कला सङ्गमले आफ्नो एउटा प्रमुख कार्यक्रमको रूपमा, जुन कार्यक्रमको क्यालेन्डर छ, यसमा अन्तर्भुक्त गरेर वर्षेनी भव्य रूपमा फुलपाती शोभायात्रा आयोजना गर्दै आइरहेको छ। यसलाई बिजनबारी कला सङ्गमले आफै पनि यो कला, साहित्य र संस्कृतिसित काम गर्ने एउटा संस्था भएको कारणले गर्दा यो हाम्रो संस्कृतिसित जडित एउटा भव्य कार्यक्रम भएकोले गर्दा, पर्व भएकोले गर्दा लिम्बेरी कला सङ्गमले यो वर्षेनी जुन फुलपाती शोभायात्रा छ, यस वर्ष 2024 पनि भव्यताका साथ आयोजन गरेको थियो।
महासप्तमीको अवसरमा खरसाङ खण्डको गाडीधुरामा पनि फुलपाती शोभायात्रा निकालियो। खरसाङको मेरियनबारीमा अवस्थित दुर्गा मन्दिरबाट लोवर अमृत बस्तीको आयोजनामा निकालिएको यस शोभायात्रामा स्थानीयवासीहरूले विभिन्न जातीय पहिरनमा सजिएर तथा सांस्कृतिक बाजागाजा बजाएर हर्षोल्लासको साथ शोभायात्रा निकालिएको छ। शोभायात्राले सम्पूर्ण गाडीधुरालाई परिक्रमा गर्यो। यस शोभायात्राबारे आयोजक समितिको पक्षबाट निरज रुम्बाले विशेष जानकारी गराएका छन्।
का सम्पूर्ण क्लब, संस्था र सम्पूर्ण हामी गोर्खा नेपालीहरू सम्पूर्ण समस्त एकजुट भएर आज हामीले यसरी फुलपाती शोभायात्रा गरिरहेको छौँ।
राष्ट्रिय राजमार्ग 10 को कालीझोडामा फुलपाती शोभायात्रा सम्पन्न। क्षेत्रको शान्ति सङ्घ अनि कालीझोडा युवा परिवारको संयुक्त तत्वावधानमा आयोजित शोभायात्रामा कालीझोडावासीको सहभागिता रहेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।